सबैजनामा नमस्कार। आज 2081 साल चैत्र महिनाको 8 गते र चैत्र महिनाको 8 गते इपिएफले विज्ञापन गरेको छ। इपिएफ भनेर तपाईलाई थाहा छैन भने कर्मचारी सञ्चय कोषलाई इपिएफ पनि भनिन्छ। छोटकरीमा भन्ने हो भने इपिएफ भनिन्छ कर्मचारी सञ्चय कोषलाई। आज विज्ञापन गर्यो। म बेलुकासम्म वेट गरिरहेको थिएँ कहीँ कतै सिलेबस चेन्ज हुन्छ कि एनटिसीमा त्यस्तै भएको थियो भनेर, तर हालसम्म चेन्ज नभएको अवस्था भएकोले म तपाईहरुमा चाहिँ के गरेँ भने सिलेबस डिस्कसनलाई लिएर आएँ। र यो सिलेबस डिस्कसनमा म सिलेबस डिस्कसन मात्र होइन कि यसलाई कम्पेयर पनि गर्नेछु कोसँग भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्कको सिलेबससँग। दुईवटा तहमा प्रशासनतर्फ खुलेको छ, छैठौं तह र पाँचौं तहमा। त्यसलाई म पहिला पाँचौं तहको कर्मचारी सञ्चय कोषको सिलेबसलाई आरबिबी को पाँचौं तहसँग कम्पेयर गरेर तपाईलाई देखाउँछु, किनभने ब्याङ्किङ पढ्ने स्टुडेन्टको लागि चाहिँ यो विज्ञापन महत्त्वपूर्ण हुन्छ। आजसम्म कुनै पनि विज्ञापन आइसकेको छैन, तसर्थ कम्पेयर गरेर लानेछु। त्यस्तै छैठौं तहको कर्मचारी सञ्चय कोषको सिलेबसलाई छैठौं तहको कृषि वाणिज्य ब्याङ्कको राष्ट्रिय वाणिज्य ब्याङ्कको सिलेबससँग पनि दाजेर हेर्नेछु। सो तपाईहरू मसँग अन्तिमसम्म बन्नुहोला र कमेन्टमा तपाईहरूको च्याट पनि मैले देखेँ भने मलाई झन् मोटिभेसन हुन्छ। सो कमेन्ट पनि गर्नुहोला, साथै यो भिडियोलाई सेयर गरिदिनुहोस्। तपाईले नभए नि तपाईको कोही साथीलाई चाहिँ पढ्न मन छ होला वा थाहा नभएर पनि तयारी गर्नुभएको छैन होला, कहीँ कतै उहाँलाई राम्रो हुन्छ, भोलिको दिनमा तपाईको गुण यो सम्झिनुहुन्छ। सो सेयर पनि गर्नुहोला भिडियोलाई। र तपाईहरू जब कर्मचारी सञ्चय कोषको पेजमा जानुहुन्छ नि, अहिले तत्कालै छिर्नुभयो भने सबभन्दा टपमै तपाईहरूलाई आजको विज्ञापन देखाउँछ। आजको भएको बिहान भएको विज्ञापनमा यहाँ देख्नुहुन्छ भने छैठौं तहको लागि चाहिँ खुल्लामै 4वटा रहेको छ। त्यस्तै जम्मै पिछडिएको क्षेत्र बाहेक चारवटैमा के छ त समावेशी पनि खुलेको छ विज्ञापन। यसको पैसा 1100 पर्नेछ र डबल समावेशी भर्दा 500 पर्नेछ है त। 21 दिनको समय छ, आजै विज्ञापन खुलेछ, क्लियर हुनुहोस्। र पाँचौं तहको लागि चाहिँ तपाईको 12वटा त खुल्ला मात्रै छ। त्यसपछि महिला आदिवासी जनजातिमा 3-3वटा, 12 6 18 भयो, मधेसीमा 2वटा 20 र दलित पछि गरेर टोटलमा तपाईको 22वटा सिट रहेको छ। र यसको तपाईले यदि शैक्षिक योग्यता हेर्दै हुनुहुन्छ भने छैठौं तह प्रबन्धक सहायकको लागि चाहिँ कुनै पनि संस्थाबाट तपाईले यदि स्नातकोत्तर तह गर्नुभएको छ संकाय व्यवस्थापन र मानविकीतर्फ अर्थशास्त्र विषय लिएर वा सोसर अर्थात् एमबिएम गर्नुभएको छ वा तपाईले एमबिए गर्नुभएको छ वा तपाई हुनसक्छ एमपिए गर्नुभएको छ, यी सबैले फर्म भर्न पाउनुहुन्छ। र मानविकीतर्फ भने अर्थशास्त्र लिएको छैठौं तहमा। त्यस्तै पाँचौं तहको लागि चाहिँ तपाईले म्यानेजमेन्टमा ब्याचलर गरेको वा मानविकीतर्फ अर्थशास्त्र लिएकोले फारम भर्न सक्नुहुन्छ वा बिपिए गर्नुभएको छ भने पनि तपाईले पाउनुहुन्छ। फारम भर्ने मिति पनि एकचोटि म फेरि सरसर्ती भनिदिन्छु, जो बिहानको लाइभमा उपस्थित हुन सक्नु भएन। आजदेखि लागू हुने गरी 21 दिन र त्यसपछिको 7 दिन चाहिँ फारम भर्ने मिति रहेको छ, 21 दिन र थप 7 दिन। यो भनेको तपाई इपिएफ को वेबसाइटमा अहिले छिर्ने बित्तिकै टपमै तपाईलाई देखाउनेछ। र जो जो साथी लाइभमा जोड्नु भएको छ उहाँलाई फेरि म एकचोटि अपडेट गराउँ। तपाईहरू आज हामी के गर्दैछौँ भनेर बुझ्न खोज्दै हुनुहुन्छ भने आज बिहान इपिएफ को विज्ञापन आयो। त्यो विज्ञापनमा भएको छैठौं तह र पाँचौं तहको सिलेबस बेलुकासम्म चेन्ज होला कि जस्तो लागेको थियो मलाई, किनभने एनटिसीमा चेन्ज भयो एकै दिनमै, त्यही दिन चेन्ज भएर आएको थियो सिलेबस, र त्यस्तो देखिएको छैन। सो डिस्कसन गरिदिइहाल्छु, किनभने गत वर्ष फागुन महिनाको 11 गते विज्ञापन भयो र त्यसको परीक्षा साउनको पहिलो हप्तामै भएको थियो। सो समय बढीमा 4 महिना मात्रै थियो। सो जो जो तयारी गर्न सोच्दै हुनुहुन्छ वा तयारीमा जुट्ने विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई सहज होस् र मोटिभेसन होस् पढ्नका लागि, विज्ञापनमा जान्नका लागि। तसर्थ त्यसलाई म यो भिडियोमा सिलेबस डिस्कसन मात्र होइन कि यसलाई राष्ट्रिय वाणिज्य बैंकको सिलेबससँग पनि कम्पेयर गराउँछु। के राष्ट्रिय वाणिज्य बैंकको सिलेबस गाह्रो हो वा कर्मचारी सञ्चय कोषको गाह्रो हो? कति घण्टा, कति आवर अथवा कति मेहनत गर्दा आरबिबी 6 लाई राम्रो गर्न सकिन्छ वा कति मेहनत गर्दा कर्मचारी सञ्चय कोष पढ्न सकिन्छ, अथवा आरबिबी पढ्दा पढ्दै कर्मचारी सञ्चय कोषको तयारी गर्न सक्छु त भन्ने कुराहरू म जानकारी गराउँछु। त्योभन्दा पहिला तपाईहरुलाई थोरै इन्फर्मेसन पनि के दिउँ भने स्मार्ट जीकेले यही कर्मचारी सञ्चय कोषको विज्ञापनलाई लक्षित गर्दै चैत्र 11 गतेदेखि कक्षाहरू सुरु गर्दैछ र यो कक्षा तपाई यदि 10 गतेभित्र जोइन गर्नुभयो भने आज 8 गते भयो, भोलि 9 शनिबार, पर्सि आइतबार 10 गते, आइतबार बेलुका 12 बजे रातिसम्म जोइन यदि तपाई गर्नु, राति त के गर्नु, 10 बजेसम्म जोइन गर्नुभयो भने तपाईले छुट पनि पाउनुहुनेछ र यो छुट क्लियर हुनुहोला, आइतबारसम्म मात्र छ। भोलिपल्ट तपाईले सोमबार माग्नुभयो भने पाउनुहुन्न। तसर्थ एडमिसन यदि तपाई पढ्न सोच्नुहुन्छ, आज सिलेबस डिस्कसन पहिला हेर्नुहोस्। सिलेबस डिस्कसन पछि तपाईलाई यदि लाग्छ होइन इपिएफमा म यो पटक राम्रो गर्न सक्छु भने, त्यस्तो फिल तपाईलाई भयो भने तपाई के गर्न सक्नुहुन्छ भने कक्षा जोइन गर्नुहोला, आइतबारसम्म जोइन गर्नुहोला, किनभने डिस्काउन्ट तपाईलाई पछि पाउनुहुन्न। सो आज हामी यही भित्र रहेर सिलेबस डिस्कसन र कम्पेयरकोमा गर्नेछौँ, सिलेबस डिस्कसन र कम्पेयर गरेर जानेछौँ। त्यसैले साथीहरू भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला, एक एक राउन्ड सेयर गरिदिनु होला ताकि अन्य साथीमाझ पनि यो पुगौँ। र अब लागौँ हामी सिलेबसतर्फ। मैले विज्ञापनको कुरा गरेँ, विज्ञापनको कुरा गरिसकेपछि सिलेबसतर्फ त्योभन्दा पहिला सानो जानकारी अर्को पनि गराउँछु। वेबसाइटभित्रै तपाईँ न यहाँ एप्लिकेसन भनेर, अनलाइन एप्लिकेसन भनेर देख्नुहुन्छ नि, हो यसैबाट हो अनलाइन फारम भर्ने। तपाईँले बिहान मैले यो खोल्दा देखिएको थिएन नि, अब देखिन्छ। जसको गत वर्ष भरिसक्नु भएको छ उहाँलाई परेन, पुरानैबाट भर्न पाउनुभयो। जो नयाँ हुनुहुन्छ उहाँले के गर्नु होला, रजिस्टर गरेर जानु होला। यसरी रजिस्टरमा क्लिक गरेर जे जे भन्छ नि त्यो दिनु होला, आफ्नो नम्बर, आफ्नो मोबाइल, कुनै गलत कुरा नराख्नु होला है। यसमा आफूले ओरिजिनल आफ्नो बाहेक अन्य नराख्नु होला। यही माथि क्यारियरभित्र यो छ। साथीहरू भिडियो सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। पहिलो म टप लेभलबाट गर्छु, तपाईहरुको माइन्ड कहाँबाट म रिफ्रेस गराउँछु, कहाँबाट म सिकाउँछु भने कर्मचारी सञ्चय कोषको पाँचौं तहकोमा जाँदैछु म। पाँचौं तहको सिलेबस तपाईको अगाडि स्क्रिनमा डिस्प्ले भएको छ, हेर्नुहोस् त। पाँचौं तहको खुल्लातर्फको विज्ञापनमा दुई चरणमा परीक्षा हुन्छ। प्रथम चरण जसमा लिखित परीक्षा हुन्छ, द्वितीय चरण जसमा इन्टरभ्यू वा सिप परीक्षण गरिसकेपछि कम्प्युटरमा हुन्छ। कम्प्युटरमा तपाईले टाइपिङ साइपिङ जस्तो कुराहरूलाई नै सिप परीक्षण भन्छ। अन्तर्वार्ता त्यसपछि, त्यो भनेको दोस्रो चरण। यहाँ प्री टेस्ट यहाँ पनि छैन, क्लियर हुनुहोला, प्री टेस्ट छैन। तपाईले दुईटै पत्र एकै दिन दिने हो। जुन दुईटा पत्रमा हेर्नुहोस् त के छ, पहिलोमा वस्तुगत वैकल्पिक प्रश्न 50 अङ्कको तपाईले 45 मिनट पाउनुहुन्छ एउटा पेपर, जसमा तपाईले लेख्नुपर्ने हुन्छ र टिक लाउनु पर्ने हुन्छ भनौँ, नम्बर भनौँ, एबिसिडी भनेर एमसिक्यू सोधिन्छ र त्यही पेपरमा तपाईको 50 अङ्कको 1 घण्टा 15 मिनट पाउनुहुन्छ, जसमा चाहिँ तपाईको रिटेन पत्र हुन्छ। र द्वितीय पत्र सेवा सम्बन्धीमा चाहिँ 100 अङ्कको 12वटा प्रश्न 5 अङ्कको र 4वटा प्रश्न 10 अङ्कको सोधिन्छ। यो भनेको पाँचौं तह कर्मचारी सञ्चय कोषको हो है त। अब यही पाँचौं तह राष्ट्रिय वाणिज्य बैंकतर्फ जानुहुन्छ भने यसै हेर्नुहोस् त, 3 घण्टाको परीक्षा राखिएको छ। यसमा पनि दुई चरण हो, जसमा प्रथम चरणमा तपाईले रिटेन पेपर दिनुहुन्छ, रिटेन इक्जाम लिखित परीक्षा दिनुहुन्छ र द्वितीय चरणमा अन्तर्वार्ता दिनुहुन्छ। क्लियर छ, त्यो दुईटा चाहिँ सेम छ। तर पहिलो पत्रमा 3 घण्टाको छ। यहाँ चाहिँ इपिएफमा तपाईले फर्स्ट पेपर पाँचौं तहमा पढ्दाखेरि चाहिँ 45 मिनटमा जीके आइक्यू, जीके मात्रै लिमिटेड छ, आइक्यूहरू छैन, म्याथमेटिक्स छैन र विषयगत छोटो उत्तर लेख्दा 1 घण्टा 15 मिनट दिन्छ। भनेपछि आफै सोच्नुहोस् त सिलेबस कति सजिलो छ। मार्क्स अनुसार समय अनुसार नै तपाईले यहाँनिर चाहिँ 100 अङ्कमा तपाईलाई यहाँनिर मानौ तपाईले यहाँ मेहनत गर्नुभयो भने ब्याङ्किङ धेरै राम्रो पढ्नुभयो, लेखा पनि तपाईले पहिले पढेर आउनु भएको छ, कम्प्युटर IT पनि तपाईको एकदम दखल छ भन्दैमा पनि तपाईको 100 अङ्कको के छ त लिखित छ, विषयगत नै छ। विषयगतको एउटा सिस्टम के हुन्छ भने तपाईले 10 अङ्कको प्रश्नमा जति राम्रो लेख्नुभयो भने पनि म्याक्सिमम 7 पाउनुहुन्छ, मिनिमम 4 पाउनुहुन्छ। तर यहीँनिर जुन 50 अङ्कको एमसिक्यू छ नि, हो। यो एमसीक्यू यदि तपाईले 50 को 50 मिलाउनु भयो वा मानौ 40 वटा मात्रै मिलाउनु भयो भने पनि तपाईले 40 अङ्क प्राप्त गर्नुहुन्छ। त्यहाँ कुनै पनि अङ्क काटिँदैन, कुनै पनि अङ्क माइनस हुँदैन। सबसे यो एमसीक्यू को विशेषतै के पर्न जान्छ भने तपाईको अङ्क चाहिँ राम्रो पाउनुहुन्छ। पूजा मेहताजीले भन्दै हुनुहुन्छ आरबीबी को खुलेको छैन, आरबीबी को विज्ञापन खुलेको छैन। यो शुक्रबार पनि आउन सक्छ, जुन अब नेक्स्ट विकको शुक्रबार वा त्यसपछिको शुक्रबार वा जहिले पनि आउन सक्छ। यो कुरा मैले बिहान पनि भनेको थिएँ, कसैलाई पनि थाहा हुँदैन र यस्तो कुरा चाहिँ कहीँ कतैबाट थाहा पाउनु भएको छ त्यो कुरा पनि इलिगल हो। कसैले भनिरहेको छ भने त्यो पनि भन्न मिल्दैन, विज्ञापन नहुँदै खुलाउन मिल्दैन। राति 12 बजेभन्दा पहिला लोकसेवाले गोरखापत्रलाई पठाउँछ र 12 बजे पछि चाहिँ इन्फर्मेसन जान्छ। सो कसैलाई कहीँ थाहा छैन विज्ञापन होला हुँदैन, केही पनि। विज्ञापन अनिवार्य हुन्छ, कहिले हुन्छ भनेर मनाउनु पर्ने हुन्छ। यसैलाई एउटा आधार मानेर हेर्नुहुन्छ भने 2075 पछि जुन विज्ञापन भएन र 2077 साल 7 महिनाको 7 गते जब मैले लाइभ गएको थिएँ र भनेको थिएँ हामी सबैजना मिलौँ, यो पटक आउनुपर्छ है विज्ञापन भन्दा, 7 गतेसम्म विज्ञापन नहोला भन्ने कुरा गरिरहँदा पनि हामीले क्लास 7 गते 2077 साल 7 महिना कार्तिक महिनाको 7 गते ओरिएन्टेसन गरेर कक्षा सुरु गरेको थियो। ट्याक्कै 15 गते विज्ञापन आयो। 7 गतेसम्म कति माहौलले, कति विद्यार्थीले, कतिले के भन्दै थियो भने विज्ञापन आउँदैन, अब विज्ञापन सकिन्छ, कर्मचारी चाहिँदैन, कोही चाहिँ आफ्नै पारामा नाचिरहेका थिए हुन्छ नि तालमा हैन। तर ठ्याक्कै 7 दिनपछि विज्ञापन आयो। भन्नुको अर्थ कसैलाई पनि थाहा हुँदैन, कसैले कतै कहीँ भन्दैछ विज्ञापन आउँछ वा आउँदैन, सबै मनगढन्ते आफैले सोचेर मात्र बोलेका हुन्। क्लियर हुनुहोला। म इतिहासको कुरा गर्छु, म आजको होइन, 2073 सालदेखि 2016 साल अङ्ग्रेजीमा हेर्नुहुन्छ भने त्यो बेलादेखि लोकसेवामा लागेको मान्छे हो। लोकसेवाको इतिहासको बारेमा, लोकसेवाको फारम कसरी खुल्ने गरेको हुन्छ, इपिएफको खुल्दा पहिला चौथो तह आउँथ्यो, अहिले किन आउँदैन, पहिला कति आउँथ्यो, पहिला चौथो आउँथ्यो, पाँचौँ आउँछ, अब हुन सक्छ भोलि पाँचौँ नआउला, पहिला कम्प्युटर अपरेटर किन खुल्थ्यो, अहिले किन खुल्दैन, यी सबै जानकारी र ब्याङ्कहरूको पनि खुल्दाखेरि कस्तो माहौलमा खुल्ने गरेको हुन्छ, कसरी खुल्छ, कहिले खुल्छ, कति दिनमा एक्जामहरू भएको छ, यसैमा रिसर्च गरेर बसिरहेको छु। 2016 सालदेखि आज 9 वर्ष भयो, मेरो कामै यही हो। तसर्थ तपाईँ भ्याकेन्सी बारेमा के क्लियर हुनुहोस् भने लोकसेवाले एउटा मिति तोकेको हुन्छ, हामी खोल्छौँ भनेर भनेको हुन्छ, वार्षिक कार्यतालिका राखेको हुन्छ, त्यसको कार्यतालिका अनुसार पनि कहिलेकाहीँ आउँछ, कहिले पहिले आउँछ र कहिलेकाहीँ ढिलो पनि आउँछ। आउने अनिवार्य हो। विज्ञापन चाहिँ कुनै पनि सार्वजनिक संस्थाले हरेक वर्ष गर्नै पर्छ। त्यही भएर तपाईँहरूले एडिबिएलको 2080 सालमा दुईवटा विज्ञापन पाउनु भएको थियो नि, त्यो भनेको पुरानो वर्षमा नगरेको कारणले एकै वर्षमा दुई पटक गर्नु परेको थियो। ठिकै छ, म सिलेबस डिस्कसनमा छु, सो फेरि म जान्छु। अब तपाई हामी भित्र छिरौँ पाँचौँ तहपछि। म थोरै एकैछिन पाँचौँ तहको भित्र छिर्नुभन्दा पहिला म कहाँनिर पुग्छु भने छैठौँ तहमा, कर्मचारी सञ्चय कोषको छैठौँ तहमा पनि सिमिलर लिखित परीक्षा प्रथम चरण र द्वितीय चरणमा अन्तर्वार्ता रहेको छ। जसमा प्रथम चरणमा हेर्नुहोस् त, प्रथम पत्रमा व्यवस्थापन, ब्याङ्किङ तथा लेखा छ र दोस्रोमा सेवा सम्बन्धी छ। अब यही कुरा जब तपाई राष्ट्रिय वाणिज्य बैंकको छैठौँ तहमा जानुहुन्छ भने के के देख्नुहुन्छ हेर्नुहोस् त, ब्याङ्किङ, लेखा, वित्तीय विश्लेषण, आर्थिक नीति, इकोनोमिक्सको त लेन्दी पार्टै रहेको छ। दोस्रो पत्रमा जानुहुन्छ भने अर्थ, मुद्रा व्यवस्थापन, सूचना प्रविधि, रणनीति, योजना तथा समस्या पहिचान र समाधानका कुरा। कति भेगमा यहाँ सुरुकै टपिककै सिलेबस कति गाह्रो देखिरहेको छ, यहाँ कति सजिलो देखिराख्नु भएको छ। यो मुखौटा हेर्दाखेरि पनि चिटिक्कको सिम्पल बनेको देखिरहेको छ, कोही बनावट छैन। यहाँ चाहिँ के छ, अति नै धेरै छ, भित्र त कति छ कति छ त्यो म अहिले भन्ने छु। फेरि म जान्छु पाँचौँ तहको पाँचौँ तह कर्मचारी सञ्चय कोषको फर्स्ट पेपरमा। अब नेपालको भौगोलिक अवस्थाबाट 6 अङ्कको प्रश्न सोध्छु भनेको छ, जुन चाहिँ 6वटा प्रश्न सोध्छु भनेपछि यसबाट दुईटा, यसबाट दुईटा, र यी सबै के हुन्छन् त वस्तुगत बहुवैकल्पिक, अर्थात् 4वटा अप्सन दिएको हुन्छ। र म्यानेजमेन्ट पढेर राम्रै पढेका विद्यार्थीले यदि सामान्य ज्ञान पढ्यो भने सजिलै एन्सर मिलाउन सक्छन्। लिमिटेड छ, धेरै पनि छैन, भेग पनि छैन र एक्ज्याक्ट अङ्क पनि तपाईँले प्राप्त गर्नुहुन्छ।
एक्ज्याक्ट अङ्क यसमा पाउनुहुन्छ, कहीँ कतै कटौती हुँदैन। आर्थिक अवस्था, शासन पद्धति, अन्तर्राष्ट्रिय सम्बन्ध, 50 अङ्कको सामान्य ज्ञान छ जुन चाहिँ एकदमै इजी छ। अनिता थारूजीको कमेन्ट लिन्छु म। कर्मचारी सञ्चय कोषको विज्ञापन आजै बिहान खुलेको अनिताजी है, आजै 8 गते बिहानै खुलेको छ र तयारीमा जुट्न लागि तपाईँ चाहनुहुन्छ भने तयारीमा जुटिहाल्नुहोस्, म सिलेबस डिस्कसन गर्दैछु। अब पाँचौं पहिलो पत्रमा त तपाईँले के हेर्नुभयो, 50 अङ्कको सामान्य ज्ञान छ, सिम्पल सुव्यवस्थित रूपले यो टपिकबाट यति अङ्कको सोध्छु, यतिवटा प्रश्न सोध्छु भनेर क्लियर गरेको छ। 50 अङ्कको सुरुको पार्ट। अब यही कुरामा पाँचौं तहको राष्ट्रिय वाणिज्य ब्याङ्कतर्फ जान्छु, जहाँनिर तपाईँ जानुभयो भने दुईवटा प्रश्न सोध्छु पहिला भनेको छ 20 अङ्कमा, के टपिकबाट भन्दा ब्याङ्किङ टपिकबाट हेर्नुहोस् है। र कति भेगमा सोध्न सक्छ भने ब्याङ्किङ अवधारणा र विकास, यसबाट मिनिमम 8वटा क्वेसनदेखि 10वटा क्वेसन चाहिँ अनिवार्य जस्तै हुन्छ सोध्न सक्ने। सो क्वेसन तपाईँले यो प्रश्नमा पढ्नु पर्छ र त्यसको लेख्दा पनि यदि मानौ यसैबाट 10 अङ्कको ब्याङ्किङ अवधारणाबाटै र विकासबाटै 10 अङ्कको प्रश्न आयो भने पनि तपाईँले सबैभन्दा बढी मार्क्स पाउनुहुन्छ भने 7 अङ्क पाउनुहुन्छ। तर यहाँ इपिएफमा यदि तपाईँ यही 10 अङ्कको लागि दुईवटा टपिक पढ्नुभयो, मानौ नेपालको इतिहास र नेपालको भूगोल पढ्नुभयो भने यसबाट 12 अङ्कमध्ये 10वटा मात्र मिलाउन सक्नुभयो भने 10 अङ्क एक्ज्याक्ट आयो, तपाईँले कम्पिटिसनमा राम्रो गर्न सक्नुभयो। यहाँ स्योर भएन। र यहाँ 20 दुईवटा प्रश्न सोद्धा कतिवटा टपिक भनेको छ भन्दा 15वटा टपिक मध्ये म तँलाई दुईटा क्वेसन सोध्छु जुन चाहिँ 10-10 अङ्कको हुन्छ भनेको छ। यहाँ भनेको छ म तँलाई 20 अङ्कको लागि चाहिँ जानुभयो भने यहाँसम्म छत्रिक 18 तीनवटा जस्तै 3 2 5 र 7, 7वटा टपिक तैँले पढिस् भने म तँलाई 18 अङ्कको प्रश्न सोध्छु। यहाँ चाहिँ त्यस्तो भेगहरू र सबै क्वेसनबाट राम्ररी नै सोध्न सक्ने 15वटा पढिस् भने बल्ल म तँलाई 20 अङ्कको सोध्छु भनेको छ। यही सजिलो भइदियो। अब दोस्रो पार्टमा तपाईँ यहाँनिर ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन नियम हैन, त्यस्तै लेखा पढ्न। अब यो ऐन नियमलाई म कहाँनिर जोड्छु भने यहाँ समय 9वटा तपाईँले ऐन पढ्नुपर्छ, जसलाई एक्ट भन्छौँ नि हामी, एक्ट पढ्नुपर्छ। यो एक्ट हेर्नुहोस् र कर्मचारी सञ्चय कोषको द्वितीय पत्रको म एक्ट तपाईँले देखाउँछु। यो यसको बिल्कुलै तपाईँको यहाँनिर एक्ट खण्ड ग मा जानुभयो कर्मचारी सञ्चय कोषमा 30 अङ्कमा सोध्छु भनेको छ। कतिवटा एक्ट दिएको छ? 11वटा एक्ट दिएको छ। 30 अङ्कमा सोध्छु भनेको छ। यहाँ 9वटा एक्ट दिएको छु, 20 अङ्कमा सोध्छु भनेको छ। यहाँ पनि तपाईँले के भयो भने 9वटा एक्ट पढ्दा म 20 अङ्क ल्याउन सक्छु। यहाँ चाहिँ 13वटा एक्ट पढ्दा, 11वटा एक्ट पढ्दा म 30 अङ्क ल्याउन सक्छु। यहाँ पनि कुन सजिलो भयो? कर्मचारी सञ्चय कोषको सजिलो भयो। अब म लेखा सम्बन्धीमा जान्छु। लेखा सम्बन्धीमा हेर्नुहुन्छ भने दुईवटा पार्ट पढ्नुपर्छ, एउटा लेखा प्रणाली र आन्तरिक नियन्त्रण प्रणाली, जसमा 5वटा आन्तरिक नियन्त्रण प्रणाली र 9वटा लेखा प्रणाली गरेर टोटलमा 14वटा टपिक रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कको पाँचौं तहमा। भने यदि तपाईँ यहाँनिर लेखा प्रणाली पढ्न जानुभयो भने, यहाँ चाहिँ लेखा प्रणाली हेर्ने भयो भने जम्मा जम्मी लेखा सम्बन्धी 7वटा छ, जुन चाहिँ ब्याङ्किङ पढेको विद्यार्थीको लागि सिम्पल कुराहरू। यसबाट 6 देखि 7वटा प्रश्न पढ्नुभयो भने तपाईँ सक्नुहुन्छ। जुन सजना म्यामले पढाउँदाखेरि चाहिँ सुरुमै क्वेसनै भनिदिनुहुन्छ, यो यो क्वेसन आउने गरेको हुन्छ। यो अभिलेख व्यवस्थापन तपाईँले ब्याङ्किङ व्यवस्थापनमा पढ्नुहुन्छ, यो इकोनोमिक्स अन्तर्गत पढ्नुहुन्छ हैन, र परियोजना विश्लेषण, यी सबै भनेको यतिमै लिमिट भइदियो लेखा हैन। यहाँ कति बढी थियो, दुईटा पेपर पढ्नु पर्यो, लेखा प्रणाली र आन्तरिक नियन्त्रण प्रणाली पढेर बल्ल 40 अङ्क आउँछ। यहाँ चाहिँ तपाईँले 15 अङ्कको लागि 7वटा लेखासँग सम्बन्धित पढ्नु पर्यो। अर्को यही छ आरबिबी सँगै कम्प्युटरमा 7वटा टपिक पढ्दा 20 अङ्क आउँछ। यहाँ चाहिँ तपाईँको अलिक 7वटा टपिक पढ्दा तपाईँले 10 अङ्क मात्र पाउनुहुन्छ भन्ने छ। यो चाहिँ अलिकति कम्प्युटर चाहिँ इपिएफलाई गाह्रो छ है कम्पेयर गऱ्यौँ भने, बट कम्प्युटर मात्रै कम अङ्क सोधिन्छ, 10 अङ्कको मात्रै। तर त्यसमा इजी कहाँ छ भने यहाँ 10-10 अङ्कको दुईटा सोधिन्छ। यहाँ चाहिँ जम्मा तपाईँलाई रिटेन पेपरमा 5 अङ्कको मात्र सोध्छु भनेको छ, 5 अङ्कको 10 प्रश्न आउँछ। सो इजी पनि छ, दुईटा क्वेसन 5-5 अङ्कको सोद्धा त्यस्तो गाह्रो पनि सोधिँदैन।
अब म आरबीबी को दोस्रो पत्रमा जान्छु जहाँ व्यवस्थापन सम्बन्धी छ र व्यवस्थापन सम्बन्धी व्यवस्थापन र कार्यालय व्यवस्थापन 40 अङ्कमा सोधिरहेको छ। यहाँ चाहिँ तपाईलाई व्यवस्थापनबाट जम्मा जम्मी 10वटा टपिक छ, 25 अङ्कमा सोध्छ। यो चाहिँ कहाँ कम्पेयर गर्न मिल्यो भन्दा हेर्नुहोस् त, यसमा टोटलमा 15वटा पढ्दा तपाईले 40 अङ्क पाउनुहुन्छ, यसमा 10वटा पढ्दा 25 अङ्क पाउनुहुन्छ। इजी क्वेसन आएको छ, गत वर्षको क्वेसन पनि मैले मेरो यही पेजहरूमा पोस्ट गरेको छु, त्यो पनि हेर्नुहोला, सजिलै छ। फेरि म कमेन्ट लिन्छु, ब्याङ्क राम्रो कि सञ्चय कोष राम्रो हो सर भन्नुहुन्छ। अर्जुन थापाजीको यो कमेन्टलाई बडो मजाको कमेन्ट छ। यो कमेन्टलाई म एकदम राम्रो तपाईँलाई इपिएफतिर मोटिभेट हुने कुरा गर्छु। त्यसको लागि तपाईँ के गरिदिनुहोस् भने सेयर गरिदिनुहोस्, यो भिडियोलाई एक राउन्ड सेयर गरिदिनुहोस् र म छिर्छु। उहाँको यो एकदमै राम्रो छ, धेरैजनालाई यो प्रश्न चाहिँ सोधिराख्नुहुन्छ तपाईँले कुन राम्रो भनेर, कुन राम्रो भनेर भन्नुहुन्छ। त्यसको लागि म यसको वेबसाइटमै गएँ र वेबसाइटमा तपाईँ जब जानुहुन्छ नि अनि यसको इतिहास देख्नुहुन्छ तपाईँले सुन्नु यसको 1934 एडीमा सुरुवात भएको थियो र आज आएर यो चल्दैछ। र यसले गर्ने कामहरू के के छन् भनेर हेर्नुहुन्छ भने, यसले गर्ने कन्ट्रिब्युसन, यसले गर्ने कामहरू हेर्नुहुन्छ भने यसले के गर्छ त, कर्मचारीहरूबाट पैसा जम्मा गर्छ र ती कर्मचारीहरूबाट जम्मा गरेको पैसालाई लगानी लगाउँछ र फेरि रिटर्नमा चाहिँ कर्मचारीहरूलाई आवश्यकता पर्दा चाहिँ दिन्छ। यसको त्यो वर्क हो, लिमिटेड वर्क गरिरहेको छ। यसलाई अरूसँग चाहिँ गएर चाहिँ हत्त न पत्त गर्नु छैन, यसलाई पैसा गर्नु छैन, यसको फिक्स अमाउन्ट हो। जस्तै मानौ कृषि विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् है, म कृषि विकास ब्याङ्कलाई लक्षित गरिरहेको छैन, कहीँ कतै चोट पुग्न गए माफी पाऊँ। म कुनै एउटा ब्याङ्क लिनुहोस्, एबिसी ब्याङ्क लिनुहोस्, नाउँ नलिउँ कसैको त, अर्जुनजी, एबिसी त्यो डुब्ला डुब्दैन भन्ने मलाई थाहा छैन, म भन्न खोजे होइन, तर जस्ट तपाईँ एउटा गेस गर्नुहोस्। मानौ आजको अवस्थामा हामीले ब्याङ्कमा, एबिसी ब्याङ्कमा पैसा राख्यौँ भने हामीले कति ब्याज पाउँदैछौँ भन्दा 3% ब्याज पाइरहेका छौँ। क्लियर हुनुहोस् है, हामी हालको अवस्थामा कुनै ब्याङ्कमा गएर निक्षेप, ब्याङ्कको काम के हो, निक्षेप स्वीकार गर्ने, कर्जा प्रदान गर्ने, त्यो बिचमा रहेको ब्याज दरबाट जुन फाइदा छ त्यो ब्याङ्कले पैसा कमाउने हो। यदि मैले त्यो 3% म नै आजको दिनमा मसँग 1 लाख रुपियाँ मानौ कतैबाट आयो र त्यो मेरो पैसा हो भनेर आयो भने म के गर्छु त, ब्याङ्कमा गएर हाल्छु त? हाल्दिनँ नि। हाम्रो इन्फ्लेसन रेट 9% छ बाबा, 9% त मिनिमम सरकारी डाटा हो, 9 पोइन्ट बढी, 9 भन्दा बढी चाहिँ सरकारी डाटामा इन्फ्लेसन रेट छ र म 3% ब्याजको लागि ब्याङ्कमा गएर राख्छु? राख्दिनँ। म के गर्छु, बरु गोल्ड खरिद गर्छु, बरु सिल्भर किनेर राख्छु। त्यस्तै परे म सबैभन्दा नराम्रो सेयरमा गएर राखिदिन्छु, थन्काइदिन्छु ब्याङ्ककै सेयरमा, त्यही एबिसी ब्याङ्कको सेयरमा गएर बरु म हालिदिन्छु फिक्स डिपोजिटमा वा म निक्षेपमा हाल्दिनँ। किन? पैसाको रिटर्न इन्फ्लेसन भन्दा कम छ, अर्थात् मेरो पैसा घटेर जानेछ एक वर्षपछि। 9%ले गयो भने मेरो 6%ले घाटा हुन्छ मेरो पैसामा। त्यसकारण यस्तै अवस्था यदि चल्दै गयो भने ब्याङ्कमा निक्षेप जम्मा गर्न निरुत्साहित होला र एबिसी ब्याङ्क भोलिको दिनमा निक्षेप नपाएर आफ्नो घट्ने अवस्था पनि आउन सक्छ। क्लियर हुनुहोस् है, आउन सक्छ उसको घट्ने अवस्था र त्यही भएर ब्याङ्कको सङ्ख्या पनि घटिरहेको छ नि। तर यो इपिएफ भन्ने कम्पनीलाई हेर्नुहुन्छ भने यो टोटलमा कर्मचारी, त्यही एबिसी ब्याङ्कको कर्मचारीको पनि पैसा जबरजस्ती घाँटी थिचेर भन्छ नि तिर्नै पर्छ, तैँले जागिर गरिस् भन्ने बित्तिकै इपिएफमा पैसा जम्मा गर्नै पर्नेछ भन्ने बाध्यात्मक छ। सबैको पैसा निजामतीदेखि लिएर सार्वजनिक संस्थानदेखि लिएर कुनै पनि कम्पनीहरूको होस् वा प्राइभेट कम्पनी होस् वा गभर्मेन्ट कम्पनी होस्, त्यसको पैसा रेगुलर रूपमा जम्मा हुन्छ। इपिएफले अन्य ठाउँबाट निक्षेप स्वीकार गर्दैन, उसको लिमिटेड पैसा र धेरै मात्रामा पैसा हरेक महिना आउने गरेको हुन्छ। सो ऊ जहिले बेनिफिटेड हो, उसँग जहिले लगानीको वातावरण छ, उसँग जहिले निक्षेप छ, ऊ जहिले निक्षेपमा खेल्न पाउँछ र ऊ त्यस कारणले गर्दाखेरि प्रगति गर्छ नै। सपोज कोही मान्छे कतै व्यापार गरिरहेको छ र कोही जागिर गरिरहेको छ भने व्यापारमा के हुन सक्छ, कहिले उतार कहिले चढाव हुन सक्छ, कहिले धेरै पैसा कमाउला कहिले पैसा नआउन सक्छ। तर जागिर गर्नेलाई त एउटा लिमिटेड पैसा पाउँछ नि, ऊ लिमिटेड पैसा पाएकोले एक टाइममा प्रगति चाहिँ गरेको हुन्छ। सो काम गर्नलाई भनौँ वा फ्युचर प्लानिङलाई भन्नुहोस्, इपिएफ बेटर छ है त। अर्जुनजी मैले बुझाउन सकेँ भने ठिक छ, न त फेरि म भन्छु एकपटक तपाईँलाई कि यो किन राम्रो छ।
एउटा स्थायित्व भएर पनि यो राम्रो छ। र तपाईँले लाग्ला होइन मैले सार्वजनिक संस्थामा काम गरिसकेपछि त त्यो फिक्स रहला नि भनेर, त्यस्तो चाहिँ हुँदैन। जुन दिन पनि त्यो डुब्न सक्छ, त्यो एउटा कम्पनी हो, उसको जाय जथा डुबेर ऊ सखाप हुन सक्छ। विभिन्न इक्जाम्पलहरू छन्, टिसिएन छ जस्तै नेपालमै सकेर गयो होइन, विभिन्न संस्थानहरू त्यसरी डुब्न पनि सक्छ है। क्लियर भएर बस्नु होला। तर कस्तो संस्थान हो यो इपिएफ भने अनिवार्य निक्षेप स्वीकार यसलाई आउँछ नै, सरकारले पनि पैसा हाल्छ, कर्मचारीले आफ्नो पैसा पनि हाल्छ। सो यो सधैँ राम्रो हुन्छ। म फेरि कम्पेयरमा जान्छु र त्योभन्दा पहिला के भन्छु साथीहरूलाई, हामी आज के गर्दैछौँ भनेर सोच्दै हुनुहुन्छ, के भइरहेछ, भर्खर जोइन गर्नुभयो, के गफ दिइरहेछ ए केटोले भनेर जस्तो लागिरहेछ भने हेर्नुहोस्, म कर्मचारी सञ्चय कोषको आज भएको विज्ञापनको सिलेबसलाई राष्ट्रिय वाणिज्य ब्याङ्कको सिलेबससँग दाँच्दैछु, कम्पेयर गर्दैछु, तुलना गर्दैछु। कुन पढ्ने त सजिलो हो गाह्रो हो, वाणिज्य ब्याङ्कको विज्ञापन आएको छैन, कुनै ब्याङ्कको विज्ञापन खुलेको छैन, यो अवस्थामा म कसरी मोटिभेट हुँ, मेरा विद्यार्थी मेरा भाइ बहिनीहरू कसरी मोटिभेट भएर पढुन् भनेर म कम्पेयर गराउँदैछु। सो एक राउन्ड सेयर गर्न लागि त बन्छ है, तपाईँहरूले सेयर गरिदिनु होला। सेयर गर्नुभन्दा पहिला म एकजनाको हेर्छु, म्यानेजमेन्ट सब्जेक्ट पढेकोले मात्र इपिएफको इक्जाम दिन पाउँछन् सर? हजुर अनिता थारूजी, यदि तपाईँ इकोनोमिक्स गर्नुभएको छ भने फेरि पाउनुहुन्छ है। नितेश मिश्राजीले भन्दै हुनुहुन्छ नेपाल टेलिकम प्रिपरेसन गर्दा इपिएफमा हेल्पफुल हुन्छ? एकदम हुन्छ नितेशजी। नेपाल टेलिकमको एक्ट र इपिएफको एक्ट मात्र अलिक बढी छ, बाद बाँकी चाहिँ म्याथमेटिक्स चाहिँ इपिएफमा पढ्नु परेन र नेपाल टेलिकममा पढ्नुपर्छ, अन्य चाहिँ लगभग लगभग मिल्छ तपाईँलाई है। ब्याङ्किङ चाहिँ इपिएफमा थोरै ब्याङ्किङ टपिक पढ्नुपर्छ जुन तपाईँले टेलिकममा पढ्नुहुन्न, तर संस्थानको तयारी गर्दै हुनुहुन्छ भने दुईटै पढ्नुहोस् भन्ने सजेस्ट म चाहिँ गर्छु। मेरो यदि 8-9 वर्षको एक्सपिरियन्सबाट तपाईँले केही सजेसन लिन चाहनुहुन्छ भने तपाईँलाई बेस्ट हुन्छ। र सकेसम्म मलाई लाग्छ यो अहिलेको अवस्थामा यही काम मात्र गर्ने, विज्ञापन के हुन्छ, कहिले हुन्छ, सिलेबस कस्तो छ, कुनको सिलेबस कुनभन्दा गाह्रो छ, कुनको सिलेबस कुनभन्दा सजिलो छ, एमसिक्यू के हुन्छ, इक्जाम कहिले हुन्छ, प्री टेस्ट कस्तो हो, कतिजना प्री टेस्टमा इक्जाम दिन्छन्, कतिजना पास हुन्छन्, 2074 सालमा कतिवटा भ्याकेन्सी खुलेको थियो, कुन ब्याङ्कको कति विज्ञापन खुलेको थियो, कुन ब्याङ्कमा कति विद्यार्थीले नाम निकाले, यी सबै जानकारी बोकेर इतिहास बोक्ने मान्छे मै मात्र होला। मेरो कामै यही हो भनेर बुझ्नुहोस्। म यतिमा मात्र वर्क गर्छु। मेरो नाम मनोहर झा हो र मेरो कामै भ्याकेन्सीसँग सम्बन्धित वर्कहरू र रिसर्चहरूका कामहरू हुन्छन्। तसर्थ म तपाईँलाई राम्रो सजेसन चाहिँ दिन सक्छु कुन संस्थानमा पढ्नुहुन्छ भनेर। यसको इक्जाम कहिले होला भनेर सोधिहाल्नुभयो एकजनाले, सम्राट शर्माजीले। इक्जाम कहिले होला कसैलाई थाहा हुँदैन, लोकसेवाले प्रकाशित गर्ने हो। तर इतिहासलाई फर्केर हेर्ने हो भने 6 महिनाभन्दा ढिलो भएको छैन इपिएफ एकपटक मुद्दा पर्ने बाहेकमा। गत वर्ष 2080 साल फागुन महिना 11 गते विज्ञापन भएको थियो। 11 महिना 11 गते भएको इपिएफ को विज्ञापनको परीक्षा मिति चाहिँ असारको पहिलो हप्तामा सार्वजनिक गर्यो लोकसेवाले र त्यसको परीक्षा साउनको 6 गते भएको थियो, पाँचौं तहको है त। यतिसम्म चाहिँ इतिहास छ, त्यसलाई हेर्नु, इतिहासलाई हेरेर जानुभयो भने म्याक्सिमम 5 महिनाको समय छ तपाईसँग। म मोटी व्यवस्थापनको कुरा गरेँ, अब म कुरा गर्छु लेखा सम्बन्धी पनि गरेँ, फर्स्ट पेपरमा सकियो हेर्नुहोस् है। अब दोस्रो पत्रमा तपाईले अलिकति फरक पर्नुपर्ने, जस्तै यहाँनिर तपाईले मानव संसाधन व्यवस्थापन, गणित र सेवा सम्बन्धी छ नि हो, यसको ठाउँमा चाहिँ तपाईले एकदम इजिली रूपमा कर्मचारी सञ्चय कोषको परिचय, जसको लागि तपाईलाई पढाउँदाखेरि सरले दिनुभएको जुन नोट हुन्छ त्यो नोट पढ्नु भए पुग्छ, वा मैले लेभल 6 को चाहिँ के गरेको छु भने बुकै निशुल्क रूपमा पोस्ट गरिदिएको छु मेरो टेलिग्राम र मेरो पेजमा, त्यसमै लेखिदिएको 10वटा जति मैले 5-7वटा जति क्वेसन यसबाट बनाएको छु यो टपिकबाट, त्यो पढ्नु भयो भने सकिन्छ। र यो 6वटा जुन 30 अङ्कको टपिक छ नि, म तपाईलाई ड्याम स्योर एउटा ग्यारेन्टी त नभनौँ, सिम्पली तपाईले एउटा के प्रोमिस बुझ्नुहोस् भने यदि तपाईले यी टपिकबाट टोटलमा 20वटा प्रश्न पढ्नु भएको छ भने पनि तपाईले यसमा सोध्ने जतिको प्रश्नको उत्तर गर्न सक्नुहुन्छ। ढुक्क बस्नुहोस्। हो मनिषा चौधरीजी, पटक पटकमा भन्छु यो सँगै हुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपर सँगै हुने हो, यो प्री टेस्ट होइन। साथीहरू यही कुरामा एउटा सेयर चाहिँ हानिदिनु पर्यो है त, सेयर छोड्नु भएन।
दोस्रोमा आर्थिक तथा ब्याङ्किङ जुन यो टपिक छ, यो पनि तपाईले अलिअलि इकोनोमिक्सका पार्टहरू पढ्नुपर्ने हुन्छ। यसको लागि चाहिँ थोरै मेहनत चाहिँ तपाईले गर्नुपर्छ। यो अलिकति राष्ट्र ब्याङ्क तयारी गर्ने विद्यार्थीलाई चाहिँ सहज हुने, तर आरबिबीमा यसबाट केही टपिक चाहिँ नौलो छ, नयाँ छ, तर धेरै गाह्रो पनि छैन। वित्तीय मौद्रिक नीति र सार्वजनिक नीति, साझेदारी नीति, यो अलि गाह्रो टपिक पर्छ। सार्वजनिक संस्थाको व्यवस्थापन सिम्पल हो, एउटादेखि दुईटा प्रश्न यसबाट बुझ्नुभयो भने सक्नुहुन्छ। मुद्रा बजार, बिमा बजार त ब्याङ्किङ तर्फका पढ्ने विद्यार्थीले चाहिँ बुझ्नु नै भएको हुन्छ, मुद्रा बजार के हो, पुँजी बजार के हो र बिमा बजार के हो। र यसलाई त यो टपिकलाई जस्तै मैले भनौँ हुन म पढाउँदिनँ, सरहरूले पढाइराख्नु भएको छ यहाँनिर, यही कुरामा सेयर गरौँ त म यसको बारेमा तपाईले केही भन्छु। जस्तै यो टपिक भयो नि, यो टपिकको मुद्रा बजार, पुँजी बजार र बिमा बजारलाई तपाईले के गर्नुहुन्छ भने यो तिनटैको कम्पेरिजन मात्र याद गर्नुभयो भने पनि यो टपिकबाट यदि प्रश्न सोध्यो भने तपाई सक्नुहुन्छ। सतीश ठाकुरजी प्लस टूले पाउनुहुन्न, ब्याचलरले मात्र हो है त यहाँनिर। यसमा इपिएफमा चाहिँ ब्याचलरले मात्र दिन पाउनुहुन्छ। यही कुरामा पनि एउटा सेयर हानिदिउँ है त साथीहरू। नेपालमा ब्याङ्किङ क्षेत्रको विकास, मौजुदा अवस्था, भूमिका र चुनौतीमा पनि 2 देखि 3 वटा प्रश्न मात्र चाहिन्छ, जुन तपाईले सक्नुहुन्छ। सिम्पल छ यो पनि। वित्तीय क्षेत्र भनेको ब्याङ्किङ र वित्तीय क्षेत्रको अवस्था नर्मल हरेक वर्षमा तपाईले योजनाबाट वा जुन हाम्रो सर्वेक्षण हुन्छ, आर्थिक सर्वेक्षण, त्यसबाट पनि हेरेर वा ब्याङ्कहरूको कुनै न्युज पेपरमा पनि यस्ता क्वेसनहरू आएको हुन्छ, त्यसले गर्दा सक्नुहुन्छ। यो 11वटा टपिक अलिकति पर्ला। एन नियम मैले कम्पेयर गर्दा माथि नै तपाईले भनेको थिएँ, आरबिबी भन्दा कम र बढी अङ्क पाउनुहुन्छ। यो थियो पाँचौं तहको। र समग्रमा तपाईले पर्सेन्टेजमा भनिदिनुस् न सर, आरबिबी को पाँचौं तह र इपिएफ को पाँचौं तहमा कतिको डिफरेन्स होला भने मानौ सपोज गरौँ तपाई आरबिबी को लागि टोटलमा यसको चाहिँ 3 महिनाको 100 दिनको टार्गेट हुन्छ। आरबिबी यदि पढ्न चाहनुहुन्छ भने 100 दिनमा तपाईले 8 घण्टाको दर दिनुपर्ने हुन्छ। 800 आवर चाहिँ पढ्नुभयो भने आरबिबीमा सफल हुने चान्स बढ्छ। 800 आवरको कुरा गर्दैछु म। 500 देखि 800 मिन्स 500 देखि 800 घण्टासम्म पढ्नुभयो भने आरबिबी को सिलेबस ओभरअल कभर गर्न सकिन्छ र तपाईको नाउँ निकाल्नमा इजी हुन्छ। भने कर्मचारी सञ्चय कोषको 400 देखि 600 आवर, 400 देखि 600 आवर खर्च गर्नुभयो भने यो सिलेबसमा राम्रो पकड र नाउँ निकाल्ने अवस्था चाहिँ तपाईको बन्न सक्छ। सो कतिको डिफरेन्स भयो? 200 देखि 300, 200 देखि 300 आवर, 100, 300, 200 देखि 300 आवरको डिफरेन्स पर्यो है दुईटाको सिलेबस कभर गर्नका लागि। बोर्डमा लेखेर मनिषा चौधरीजी क्लियर हुनुहोला, बोर्डमा लेखेर हुन्छ। तपाईले मेरा पुराना भिडियोहरू, यो त मैले गर्दाखेरि सिलेबस डिस्प्ले गराएको हो, यहाँ क्लास चाहिँ त्यसरी हुन्छ। यसको लागि पनि म तपाईहरुलाई एक्जाम्पलै देखाएर लिएर जान्छु। जस्तै मानौ तपाई अहिलेकै अवस्थाको स्मार्ट जीके को हेर्नुहुन्छ भने क्लासेसहरू तपाईहरुलाई कसरी भइरहेको होला सोच्दै हुनुहुन्छ भने एकचोटि म तपाईलाई लान्छु। क्लास भनेको यसरी हुन्छ। क्लास यो भनेको म डिस्कसन मात्र गराउँदैछु है मनिषाजी, अहिले क्लियरली तपाईलाई बुझाउन लागि। पढाउने कसरी हो भन्दा यसरी हो पढाउने, यो टाइपले पढाइ हुन्छ, यसरी हुने हो पढाइ। यो क्लियर हुनु होला। वेबसाइट मार्फत हुन्छ। वेबसाइटमा तपाई आजै जोइन गरिसकेपछि, आजै जोइन हुनुभयो भने तपाईले यसरी नै भिडियोहरू रेकर्डेड पनि पाउनुहुनेछ। र यो भिडियो मैले अघि भर्खरै बनाएर आएको हो, यो भनेको म डिस्कस मात्र गरेको हो। र त्यसलाई तपाईले यदि यही कुरालाई हामी कहाँ जान्छौँ भने मानौ म तपाईहरुलाई कहाँ लान्छु भन्नुहुन्छ भने अहिले तत्कालै भइरहेको क्लासको एक्जाम्पल देखाउँछु। तपाई कर्मचारी सञ्चय कोष किन पढ्ने भनेर सोच्दै हुनुहुन्छ भने म तपाईलाई देखाउँछु, आजको क्लासको बारेमा लिएर जान्छु। अहिले जस्तै स्मार्ट जीकेमा भइरहेको क्लासहरूको बारेमा फी 4500 राखिएको छ सम्राटजी, तर आज यदि तपाईले आजदेखि 10 गते भित्रमा तपाई यदि क्लास जोइन गर्नुभयो भने तपाई 4500 को ठाउँमा 3150 मात्र पे गर्नुपर्ने हुन्छ, तर त्यसपछि गर्नुभयो भने फेरि हुँदैन है, क्लियर हुनु होला। जस्तै ल अहिले नायब सुब्बामा क्लिक गरौँ, निजामती सेवा सम्बन्धी कक्षा भइरहेको छ, अहिले यो लाइभ क्लास भइरहेको छ, हेर्नुहोस् त लाइभ क्लास हो यो, क्लियर हुनु होला, यो लाइभ क्लास हो, लाइभ क्लास पढाइ भइरहेको छ, हेर्नुहोस् त जेपी सरले पढाउँदै हुनुहुन्छ लाइभ क्लास।
निजामती कर्मचारी सम्बन्धी पढाइराख्नु भएको छ। त्यसरी नै अर्को कुनै क्लासलाई हेरौँ। तपाईँले ब्याङ्किङ तर्फका क्लासहरू अहिले म्याथमेटिक्स चलिरह होला, म्याथमेटिक्सको क्लास तपाईँले धेरै पटक हेर्नुहुन्छ भने छैटौँ तहमा जाउँ। यदि कोही कहीँ छैटौँ तह पढ्न सोच्दै हुनुहुन्छ भने छैटौँ तहमा लिडरसिप पढाइ भइरहेको छ। हेर्नुहोस् त, छैटौँ तहको लिडरसिप पढाइ भइरहेछ। यो चाहिँ ब्याङ्किङ तर्फको छैटौँ तह हो है त। लिडरसिप चलिरहेको छ, यहाँनिर लिडरसिपको पढाइ भइरहेको छ। यसरी पढाइ हुन्छ, एक्चुअल पढाइ हुने भनेको यसरी नै हो है त। यसरी नै पढाइ हुन्छ, सरले बोर्डमा नै पढाउनुहुन्छ। ओके, सो हामी फेरि लाग्छौँ सिलेबसको छैटौँ तहको सिलेबसतिर लाग्छौँ र छैटौँ तहको सिलेबसको कम्पारिजनमा म क्लियर कुरा के बुझाउँ भने तपाईँ आरबिबीको छैटौँ तहको प्रथम पत्र पढ्न खोज्दै हुनुहुन्छ भने ब्याङ्कसँग सम्बन्धित यतिका टपिक पढ्नुपर्ने हुन्छ, जुन चाहिँ यहाँ आएर लिमिटेड भएर बसेको छ। यहाँ चाहिँ हेर्नुहुन्छ भने यो इकोनोमिक्स र ब्याङ्कलाई यतिमा लिमिट गरिदिएको छ, 11वटा टपिकमै लिमिट गरिदिएको छ। तर यहाँ आरबिबीमा ब्याङ्क यो भयो र इकोनोमिक्सलाई फेरि अलगै पार्ट छ, इकोनोमिक्स एन्ड मनीको पार्ट यहाँनिर छ। त्यस्तै छैटौँ तहको फेरि जानुभयो भने तपाईँको लेखा सम्बन्धी यहाँ यतिमा लिमिट गरिदिएको छ। यहाँ चाहिँ लेखा सम्बन्धी जानुभयो भने माथि फर्स्ट पेपरमा लेखासँग सम्बन्धित तपाईँले दुईवटा टपिक पढ्नुपर्छ, लेखा परीक्षण, लेखा तथा लेखा परीक्षण, वित्तीय विश्लेषण तथा मूल्याङ्कन गरी दुईवटा चाहिँ पढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ डबल पढ्नु पर्यो, यहाँ चाहिँ सिङ्गलमा पढ्नु पर्यो। सकियो फर्स्ट पेपर। द्वितीय पत्रमा तपाईँ कर्मचारी सञ्चय कोषसँग यो जम्मैलाई बिल्कुलै सिम्पलै, यसमा पनि चौथो तहको 40 अङ्कको लागि म्याक्सिमम 40वटा प्रश्न, एउटा टपिकबाट 5वटा प्रश्न जति तपाईँले गर्न सक्नुभयो भने सक्नुहुन्छ। यहाँ 14वटा एन नियम पढ्नुपर्छ, जसको लागि तपाईँले 40 अङ्क पाउनुहुन्छ भने यहाँनिर सिम्पली तपाईँले त्यस्तो एक्ट पढेर राम्रो अङ्क पाउने ठाउँ छैन। गाह्रा गाह्रा कुराहरू 20-20 अङ्कको छ, जसमा चाहिँ 40 अङ्क ल्याउन पनि गाह्रो पर्छ। सो ओभरअलमा छैटौँ तहको पनि के छ त भन्दा तपाईँको धेरै सजिलो पार्ट पर्छ, सजिलो छ सहायक प्रबन्धकलाई पढ्न पनि आरबिबीको छैटौँ तह वा अन्य ब्याङ्कको छैटौँ तहभन्दा धेरै सजिलो छ। कमाइको अर्थमा हेर्नुहुन्छ भने धेरैभन्दा धेरै राम्रो छ EPF as compare to RBB. आरबिबीका विभिन्न शाखाहरू छन्। तपाईँ छैटौँ तह हुँदाखेरि इपिएफमा हुन सक्छ कुनै ठाउँको जनकपुर होस् वा अन्य कुनै ठाउँको शाखा प्रमुख भएर जान सक्नुहुन्छ। त्यो चाहिँ आरबिबीमा अलि गाह्रै पर्ला छैटौँ तहमा, किनभने त्यहाँ अझ तहहरू पनि छ। विकासको कुरा गर्नुहुन्छ, तपाईँ छिरिसकेपछिको विकासको कुरा गर्नुहुन्छ भने पनि कर्मचारी सञ्चय कोष बेटर देन को त भन्दा ब्याङ्कहरू, किनभने यहाँ लिमिटेड छ, यहाँ चाहिँ भ्याकेन्सीहरू धेरै वर्षपछि भएका छन्। सो त पुराना पुराना जनशक्तिहरू चाहिँ अब रिटायर हुने बेलाहरू छ, नयाँ जनशक्तिहरू मात्र काम गर्ने त्यो थलो हुन सक्छ र तपाईँको बढुवा र तपाईँ राम्रो तहमा काम गर्ने एउटा सफिस्टिकेटेड लाइफ बाँच्न सक्नुहुन्छ। अन्य सेवा सुविधा ब्याङ्क सरह नै हुन्छ। सो ब्याङ्क जस्तै हो, ब्याङ्कसँग रिलेटेडै हो, वित्तीय संस्था हो। यो काम गर्नलाई चाहिँ राम्रो माहौल बन्न सक्छ। यदि तपाईँ कक्षा लिन चाहनुहुन्छ भने स्मार्ट जीके जोइन गर्नुहोला। किन जोइन गर्ने स्मार्ट जीके, म किन पढ्ने स्मार्ट जीके जस्तो लागिरहेको छ भने स्मार्ट जीके त्यो संस्था हो जसले इपिएफ 2075 सालदेखि पढाइरहेको छ। एक्सपेरियन्स, वेल एक्सपेरियन्स छ। अहिले पनि तपाईँले सबै दुईटै तहको रेकर्डेड भिडियो र पिडिएफ नोट पाउन सक्नुहुन्छ। क्लास गत वर्ष पनि गराएका छौँ। तपाईँले यदि फेसबुकमा पनि कर्मचारी सञ्चय कोष अनलाइन लाइभ क्लास तह 5 र 6 टाइप गर्नुभयो भने सम्भवतः स्मार्ट जीके को पुरानो गत वर्ष वा 2075, 74, 76, 78 का विज्ञापनहरू भेट्न सक्नुहुन्छ तपाईँले फेसबुकमा। So smart GK one of the best हुन सक्छ तपाईँलाई पढ्नका लागि। तर कक्षा जोइन गर्न सोच्दै हुनुहुन्छ, म तयारी गर्छु, इपिएफमा फारम भरौँला पढौँला भनेर सोच्दै हुनुहुन्छ भने सबैभन्दा राम्रो अपर्च्युनिटी भनेको आजैदेखि 2 दिनभित्रमा एडमिसन गराउनु चाहिँ उचित हुन्छ। 2 दिनभित्रमा एडमिसन गराउनु भयो भने तपाईँ राम्रो गर्न सक्नुहुन्छ। कर्मचारी सञ्चय कोषको तयारीमा क्लास लिँदा तपाईँ 10 गतेभित्र जोइन गर्नुभयो भने 30% को छुट रहेको छ र यो छुट तपाईँले सोमबारदेखि पाउन गाह्रो होला। तसर्थ आजै जोइन गर्नुहोस्।
क्लास जोइन गरेर पिडिएफ नोटहरू पढ्न सुरु गरिहाल्नुहोस्। 4 महिना छ मसँग, यो 4 महिनामा म इपिएफ राम्रो गरेर म यो यसपटक कर्मचारी सञ्चय कोषमा नाउँ निकाल्छु है भनेर सोचेर जानुस्। तपाई सक्नुहुन्छ। Best of luck from my side. तपाई अनिवार्य रूपमा गर्न सक्नुहुन्छ भनेर जबसम्म अठोट गर्नुहुन्न सक्नुहुन्न। तसर्थ आजै सोच्नुहोस्, फारम भर्नुहोस्, अनलाइन क्लास लिनुहोस् वा तपाई घरै बसेर पढ्नुहोस्, तर पढाइ चाहिँ सुरु गर्नुहोस्। कक्षा लिनुहुन्छ भने स्मार्ट जीके को जुनसुकै नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ, पेजमा मेसेज गर्न सक्नुहुन्छ वा गुगलमा स्मार्ट जीके लेखेर वेबसाइट भिजिट गरेर कल गर्न सक्नुहुन्छ। यति भन्दै आजको यो डिस्कसन र कम्पेयरको सेसनबाट बिदा लिन चाहन्छु। तपाईहरुलाई क्लास मन परेमा सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। हस् त, धन्यवाद।